जय शम्भु, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी हाई डिमान्ड भएको स्टकहरू कसरी पत्ता लगाउने भन्ने विषयमा कुरा गर्नेछौँ। स्टक मार्केटमा हामीले लगानी गर्दा सबैलाई धेरै डिमान्ड भएको स्टकहरू हेरेर किन्ने रहर चाहिँ हुन्छ र धेरै जसो साथीहरूले चाहिँ त्यसमा के गल्ती गर्नुहुन्छ भने टिएमएसमा बाई अर्डर हेरेर त्यसैलाई चाहिँ धेरै डिमान्ड भएको स्टक भनेर बुझ्नुहुन्छ र त्यही स्टकमा किन्नुहुन्छ। खास गरी टिएमएसमा भएको अर्डरहरू चाहिँ सबै बाई अथवा सेल गर्नको लागि राखिएको भन्दा त्यो सो गर्नको लागि मात्र राखिएको हुन्छ अथवा फेक अर्डरहरू पनि हुन्छ। कुनै पनि स्टकमा टिएमएसमा धेरै बाई अर्डर हालेको छ भनेर त्यसलाई धेरै डिमान्ड भएको भन्न मिल्दैन। कतिपय मान्छेहरूले चाहिँ तल्लो प्राइसमा धेरै अर्डर हालेर माथिबाट बेचिरहेको पनि हुन सक्छ। टिएमएसमा भएको डिमान्डलाई चाहिँ तपाईले कसरी बुझ्न सक्नुहुन्छ भने चलिरहेको प्राइस अथवा त्योभन्दा माथिको प्राइसमा चाहिँ बाई अर्डर छ भने त्यसलाई रियल डिमान्ड भन्न सक्नुहुन्छ। चलिरहेको प्राइस भन्दा तल राखेको अर्डर चाहिँ त्यो रियल डिमान्ड होइन, त्यहाँ चाहिँ तपाईलाई अर्डर देखाउन लागि मात्र राखिएको। तपाईहरुले धेरै डिमान्ड भएको स्टक चिन्नको लागि सबभन्दा पहिला हेर्नुपर्ने कुरा हो मार्केटको ट्रेन्ड। त्यसमा तपाईले नेप्सेको ट्रेन्ड हेर्नु पर्यो र तपाईले किन्न लागेको स्टकको ट्रेन्ड हेर्नु पर्यो। नेप्से अथवा तपाईले किन्न लागेको स्टकको ट्रेन्ड पोजिटिभ छ भने त्यसमा चाहिँ डिमान्ड हाई हुने सम्भावना हुन्छ। तपाईले दोस्रो कुरा भनेको तपाईले बाई गर्न खोजिरहेको कम्पनीको पर्फर्मेन्स हेर्नु पर्यो। कहिलेकाहीँ तपाईहरुले देख्नुहुन्छ कम्पनी घाटामा गएको हुन्छ र टिएमएसमा अर्डर हेऱ्यो भने तल धेरै धेरै अर्डर देखाउँछ, त्यो चाहिँ फेक अर्डर हुन सक्छ। तपाईको साँच्चीकै भने रियलमा घाटामा गएको अथवा बिजनेस ग्रोथ नभएको कम्पनीमा चाहिँ टिएमएसमा धेरै अर्डर देखाएको छ भने त्यस्तोमा तपाईहरु जानु भएन। कुनै पनि कम्पनीको डिमान्ड हाई हुनको लागि त्यसको फन्डामेन्टल पर्फर्मेन्स अथवा त्यसको प्रोफिट अथवा रेभेन्यूको ग्रोथ हुनु नै पर्छ। रेभेन्यू ग्रोथ नभएको स्टकमा टिएमएसमा धेरै ठुल्ठुलो लाख लाख किता बाई अर्डर छ भने तपाईहरुले त्यसमा चाहिँ फेक अर्डर हुन सक्छ। स्टकको रियल डिमान्ड पत्ता लगाउनको लागि हेर्नुपर्ने अर्को कुरो भनेको तपाईको त्यो सेक्टरको पर्फर्मेन्स कस्तो छ भनेर। जस्तै कुनै बेला हाइड्रोमा ट्रेन्ड आइरहेको हुन्छ भने केही हाइड्रोको कमजोर कम्पनीहरूमा पनि रियल डिमान्ड आउन सक्छ, अथवा कुनै बेला फाइनेन्समा ट्रेन्ड आइरहेको हुन्छ, कुनै बेला होटेलमा आइरहेको हुन्छ। तपाईले त्यो सेक्टर चलेको छ भने चाहिँ त्यो बेला त्यसको डिमान्ड चाहिँ अलिकति रियल हुने चान्स हुन्छ। जस्तै कहिलेकाहीँ चाहिँ नचलेको सेक्टरमा एउटामा धेरै बाई अर्डर हाल्यो भने त्यो डिमान्ड चाहिँ रियल भएन, तर एउटा सेक्टर ट्रेन्डिङ छ, त्यो सेक्टर ट्रेन्डमा चलिरहेको छ अनि त्यो सेक्टरमा चाहिँ आएको डिमान्डहरू चाहिँ तपाईको रियल डिमान्ड हुन सक्छ। स्टकमा रियल डिमान्ड पत्ता लगाउनको लागि मान्छेहरूले चाहिँ एकदम जाने मानेको टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिस पनि फलो गर्ने गर्छन् र कोही पनि ठुलो टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिस गर्ने मान्छेले कुनै स्टक रिकमेन्ड गरिरहेछ र त्यसको फन्डामेन्टल पनि राम्रो छ भने त्यसमा चाहिँ रियलमा डिमान्ड आउन सक्छ। फेरि कोही पनि विज्ञ विश्लेषकले भनेको भन्दैमा नराम्रो स्टक चाहिँ तपाईहरुले किन्नु भएन। विज्ञ विश्लेषकले भनेको राम्रो स्टकको बारेमा उसले रेकमेन्ड गरेको राम्रो स्टकमा पनि मार्केटमा डिमान्ड क्रिएट हुन्छ। होइन भने मार्केटमा राम्रो स्टक 20 30 40 जति पनि हुन सक्छ, तर सबै मान्छेले हेरिरहेको हुँदैन होइन। कोही पनि एउटा प्रोफेसनल मान्छेले चाहिँ यो राम्रो छ भन्यो भने सबैको ध्यान चाहिँ त्यसमा जान्छ र स्टक पनि रियलमा राम्रो छ भने त्यसमा डिमान्ड आउने सम्भावना आउन सक्छ। अर्को स्टकमा आउने डिमान्ड भनेको चाहिँ न्युज र इभेन्टहरू। जस्तै कुनै स्टकको बुक क्लोज हुँदैछ, कुनैको बोनस आयो, रिपोर्ट आयो, यस्तो न्युज आयो भने त्यसमा पनि धेरै डिमान्ड चाहिँ देखिन्छ। कुनै पनि न्युज अथवा इभेन्टहरू आउँदा चाहिँ स्टकको डिमान्ड हाई हुन सक्छ, तर तपाईले त्यो न्युज इभेन्टमा आएको डिमान्डको भरोसामा चाहिँ किन्नु भएन। त्यसमा चाहिँ जे आयो तर त्यो डिमान्ड एक दुई दिन मात्र टिक्छ र त्यसपछि मार्केटमा फेरि सप्लाई आउने चान्सहरू हुन्छ। तपाईले न्युज इभेन्ट हेर्नु पर्यो, त्यहाँबाट आएको स्टकमा यो स्टकमा कुनैमा डिमान्ड आइरहेछ भने भर्खरै कुनै न्युज आएको कारणले त डिमान्ड आएको होइन। यदि भर्खरै न्युज आएको कारणले त्यसमा डिमान्ड आइरहेको छ भने त्यो चाहिँ सस्टेन नहुने अथवा त्यो फेक डिमान्ड हुने चान्स छ, त्यो डिमान्ड धेरै टिक्दैन। तपाई कम्पनीको पर्फर्मेन्स चाहिँ राम्रो भएर डिमान्ड आएछ भने त्यो त्यति प्रब्लम भएन, तर आज भर्खर न्युजमा आयो त्यही कारणले त्यो स्टकमा डिमान्ड आउँछ भने भोलि पर्सि त्यो स्टक न्युजमा नआउँदा त्यसको डिमान्ड चाहिँ कायम नरहने स्थिति हुन सक्छ। तपाईले न्युजमा आएको कारणले डिमान्ड आएको छ भने त्यो स्टकलाई चाहिँ एभोइड गर्न सक्नुहुन्छ। अर्को स्टकमा डिमान्ड पत्ता लगाउने तरिका भनेको तपाईको मार्केटको सेन्टिमेन्टहरू लगातार राम्रो हुँदैछ भने त्यो बेला पनि स्टकमा डिमान्डहरू बढिरहेको हुन्छ। तपाईले एउटा कम्पनी ठिकठाक राम्रै खाले चुज गर्नु पर्यो, सपोर्टको एरियामा अथवा डिमान्ड जोनमा भएको स्टक चुज गर्नु पर्यो। अनि मार्केटको सेन्टिमेन्टहरू चाहिँ राम्रो छ अथवा पोजिटिभ न्युजहरू आयो भने समग्र स्टक मार्केटमै राम्रो डिमान्ड आउने सम्भावना हुन्छ। त्यो बेला पनि तपाईले हाई डिमान्ड हेरेर त्यो स्टक बाई गर्नुभयो भने त्यसले पनि तपाईलाई धेरै रिटर्न दिने सम्भावना हुन सक्छ। मार्केटको सेन्टिमेन्ट भएको बेलामा राम्रो स्टकको डिमान्ड हेरेर त्यो बेला चाहिँ तपाईले इन्ट्री गर्न सक्नुहुन्छ। तपाईले हाई डिमान्ड भएको स्टक पत्ता लगाउने अर्को तरिका भनेको टेक्निकल एनालाइसिस हो। टेक्निकल एनालाइसिसमा विभिन्न मेथड हुन्छ, प्राइस एक्सन हुन, एसएमसी हुन सक्यो, इलियट वेभ हुन सक्यो। कुनै पनि मेथडबाट तपाईले डिमान्ड जोन अथवा इन्ट्री गर्ने एरिया अथवा एरिया अफ भ्यालु यो कुनै पनि पत्ता लगाउनु भयो भने त्यो एरियामा चाहिँ डिमान्ड आउने रियलको सम्भावना हुन्छ। किनभने टेक्निकल एनालाइसिस भनेको धेरै मान्छेले छन्, मार्केटमा भएको ट्रेडरमध्ये 60-70% ट्रेडरले चाहिँ टेक्निकल एनालाइसिसको आधारमा ट्रेड गर्छन् र तपाईले टेक्निकल एनालाइसिसमा बाई सिग्नल आयो अथवा टेक्निकल एनालाइसिसको डिमान्ड जोन अथवा सपोर्ट एरियामा होइन अथवा इन्ट्री पोइन्टमा एरिया अफ भ्यालुमा।
आयो भने त्यहाँ चाहिँ रियलमा डिमान्ड आउने सम्भावना हुन्छ। तपाईँले पनि त्यो हेरेर टेक्निकल एनालाइसिस हेरेर पनि डिमान्ड जोन पत्ता लगाएर अथवा डिमान्ड एरिया पत्ता लगाएर हाई डिमान्ड पत्ता लगाएर इन्ट्री गर्न सक्नुहुन्छ। धेरै डिमान्ड हुने स्टक पत्ता लगाउने अर्को तरिका भनेको डिभिडेन्ड पे आउट हो। यदि कुनै पनि स्टकले लगातार राम्रो डिभिडेन्ड दिइरहेछ भने त्यो स्टकहरूमा चाहिँ अलिकति करेक्सन आउने बित्तिकै डिमान्डहरू हाई आउने सम्भावना हुन्छ। मार्केटमा पर्फर्मेन्स आउनको लागि चाहिँ लार्ज क्याप स्टकमा डिमान्ड पनि एकदमै धेरै आउनु पर्यो होइन भने लो क्याप स्टकमा थोरै डिमान्ड भयो भने बढेर जान सक्छ, तर त्यसको लङ टर्म सस्टेन पनि हुँदैन। जस्तै थोरै सप्लाई भएको स्टकमा चाहिँ डिमान्ड आउँदा अलिकति सर्किट हान्न जान्छ, थोरै सप्लाई आउने बित्तिकै फेरि नेगेटिभ सर्किट हान्ने चान्स हुन्छ। तर तपाईँको लार्ज क्याप स्टकहरू जसको फाइनेन्सियल राम्रो छ त्यसमा चाहिँ अलिकति मार्केटमा सप्लाई आउँदा पनि त्यो चाहिँ स्टेबल हुने चान्सेस हुन्छ। हाम्रो क्लास यही आइतबारदेखि सुरु हुँदैछ। आइतबार बेलुका 5:15 बजेदेखि हाम्रो फिजिकल क्लास हुन्छ भने बिहानको फिजिकल क्लास 8 बजेदेखि हुँदैछ। अनलाइन क्लास हाम्रो बेलुका 8 बजेदेखि हुन्छ। तपाईँहरू हाम्रो टेक्निकल र फन्डामेन्टल एनालाइसिसको एडभान्स क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर अथवा फेसबुक पेजमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। यही मोबाइल नम्बरको मेरो वाट्सएप पनि छ, त्यसमा म्यासेज गर्दा पनि भयो। अनि तपाईँ हाम्रो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आगामी दिनमा तपाईहरु कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरुमा बनिरहोस्। तपाईहरु मस्त, स्वस्थ र व्यस्त रहनुहोला। जाँदा जाँदै कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त हुन्छ। जय शम्भु, बम बम भोले, हर हर महादेव।